विक्रम सम्वत 2082 साल कन्या राशिका व्यक्तिहरूका लागि कस्तो रहला त? आज हामी यही विषयमा कुरा गर्दैछौँ।
नमस्ते।
नमस्ते। हामीसँग कन्या राशिफल 2082 भविष्यफलको समग्र दृश्य भन्ने एउटा सामग्री छ merojyotish.com को। यसैमा आधारित रहेर व्यवसाय, आर्थिक, पारिवारिक, शैक्षिक अनि स्वास्थ्य र राजनीतिक पक्षसम्म हेर्नेछौँ। ल, सुरु गरौँ है त।
अवश्य।
यो स्रोतले के देखाउँछ भने कन्या राशिका लागि आउँदो वर्ष, मतलब 2082 साल अलि मिश्रित नै रहनेछ।
मिश्रित? कस्तो खालको मिश्रित?
मिश्रित भन्नाले कस्तो भने कुनै क्षेत्रमा एकदमै राम्रो प्रगति हुने अनि फेरि कुनै अर्को क्षेत्रमा चाहिँ अलि चुनौतीहरू आउन सक्ने, त्यस्तो खालको विभिन्न ग्रहहरूको प्रभावले जीवनका पाटाहरूमा असर पार्ने देखिन्छ।
ए।
ल, त्यसो भए कर्म क्षेत्रबाटै सुरु गरौँ न त। कामको क्षेत्रमा के छ? स्रोतले त केही चुनौतीहरू आउन सक्छन् भनेको छ नि।
हो, चुनौतीको कुरा छ, तर सँगसँगै के पनि भनिएको छ भने व्यक्तिगत जीवनमा हुने सकारात्मक परिवर्तनले गर्दाखेरि काम र पेशामा नयाँ अवसरहरू पनि आउनेछन्।
ओहो, भनेपछि चुनौती एकातिर, अवसर अर्कोतिर, एक किसिमको सन्तुलन जस्तो।
त्यस्तै बुझ्न सकिन्छ। मतलब व्यक्तिगत जीवन सुध्रिँदा त्यसको राम्रो असर काममा पनि पर्ने भयो।
अच्छा, अनि आर्थिक पाटो नि कामसँगै जोडिने कुरा भयो यो त।
हो, आर्थिक पाटो। यसमा वर्षको सुरुवात चाहिँ राम्रो देखिन्छ। नयाँ लगानी गर्ने, व्यवसाय बढाउने, विदेशसँग सम्बन्धित काम गर्ने अनि सेयर बजारबाट पनि लाभ हुन सक्ने योग देखाइएको छ।
ए, लगानी र सेयर बजारबाट पनि राम्रो रहेछ।
हो, अनि भूधन मतलब घर जग्गाबाट पनि राम्रै फल मिल्ने सम्भावना छ।
आर्थिक लाभको कुरा त एकदमै उत्साहजनक सुनियो, तर त्यही स्रोतले खर्च बढ्ने कुरा पनि गरेको छ जस्तो लाग्यो। खर्च बढ्ने भएकाले आर्थिक योजनामा चाहिँ होसियार हुनुपर्छ भनेको छ, होइन त?
एकदम, त्यो कुरामा जोड दिएको छ। लाभ राम्रो भए पनि खर्च पनि बढ्न सक्ने भएकाले अलि योजना बनाएर चल्नुपर्छ भनिएको छ।
यो खर्च बढ्ने चाहिँ कस्तो खालको हो? लगानीमै बढेको हो कि अरू नै कारणले हो? केही खुलाएको छ?
खै, स्रोतले ठ्याक्कै कारण त खुलाएको छैन, तर खर्च बढ्छ भनेको छ। यो चाहिँ अब जीवनशैलीमा आउने परिवर्तनले हो कि नयाँ जिम्मेवारी थपिएर हो कि, त्यसैले अलि अनुशासन चाहिँ चाहिने देखियो पैसाको मामिलामा।
हुन्छ, अब पारिवारिक जीवनतिर लागौँ न। त्यहाँ कस्तो छ अवस्था?
पारिवारिक जीवन पनि अघि भने जस्तै अलि मिश्रित नै छ।
फेरि मिश्रित, तर एकातिर त परिवारको साथ मिल्ने पनि भनेको छ, अनि प्रेम सम्बन्ध, विवाह यी कुराहरूको लागि समय सकारात्मक छ, घुम्न जाने अवसर पनि मिल्छ भनेको छ। यो त राम्रै सुनियो नि।
हो, सकारात्मक पक्ष निकै बलियो छ। परिवारको साथ रहने, नयाँ सम्बन्धहरू सुरु गर्न वा पुरानैलाई अझ राम्रो बनाउन समय राम्रो छ। तर वर्षभरिको कुरा गर्दा ससाना खटपट वा असमझदारीहरूलाई चाहिँ नकार्न सकिन्न। तैपनि मुख्य रूपमा हेर्दा पारिवारिक र प्रेम जीवन चाहिँ राम्रै देखिन्छ।
अनि शिक्षा नि, पढ्ने उमेरकाहरू वा केही सिक्न खोज्नेहरूलाई कस्तो छ यो वर्ष?
ए, शिक्षाको लागि त यो वर्ष विशेष शुभ नै मानिएको छ।
साँच्चै?
हो, खास गरी उच्च शिक्षातिर लाग्नेहरू वा कुनै खास सिप सिक्न चाहनेहरूलाई प्रगति गर्ने अवसर मिल्नेछ अनि यसले भविष्यमा राम्रो उपलब्धि पनि दिलाउने संकेत छ। मतलब ज्ञान बढाउन, केही नयाँ सिक्न एकदमै राम्रो समय छ।
ल, यो त धेरै राम्रो खबर भयो। अब जीवनका अरू पाटा राम्रा हुँदाहुँदै स्वास्थ्यमा चाहिँ अलिकति सचेत हुनुपर्छ भनेको जस्तो लाग्यो। के के कुरामा ध्यान दिनुपर्ने हो?
हो, तपाईँले ठिक भन्नुभयो, स्वास्थ्यमा चाहिँ अलि ध्यान दिनुपर्ने देखिन्छ। स्रोतले केही जोखिमहरू औँल्याएको छ।
जस्तै?
जस्तै पाचन प्रणालीमा गडबडी अनि मानसिक स्वास्थ्य मतलब अलि तनाव, चिन्ता बढ्न सक्ने। त्यस्तै उच्च रक्तचाप र मुटु सम्बन्धी समस्याहरूको पनि जोखिम रहने संकेत छ।
ए, यी कुराहरूमा ध्यान दिनुपर्ने भयो।
एकदम। त्यसैले नियमित स्वास्थ्य जाँच गराउने, खानपानमा ध्यान दिने गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। नत्र अवसरहरू आए पनि स्वास्थ्यले साथ दिएन भने त गाह्रो हुन्छ नि, होइन?
हो नि, बिल्कुल। अवसर र स्वास्थ्यको सन्तुलन चाहियो। अनि राजनीतिक वा सामाजिक क्षेत्रमा सक्रिय हुनेहरूका लागि नि?
राजनीतिको कुरा गर्दा त्यहाँ पनि सामान्य मतभेदहरू त हुन सक्छन्, तर समग्रमा वर्ष फलदायी नै रहने र पद प्रतिष्ठा बढ्ने योग छ भनेर स्रोतमा उल्लेख छ।
राम्रै भयो।
तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने महिना अनुसार पनि फल फरक फरक छ भनिएको छ। यसले के देखायो भने वर्षभरि एउटै रफ्तार नरहन सक्छ।
ए, महिना अनुसार फरक। कस्तो, कुनै उदाहरण छ?
छ नि, जस्तै स्रोतले भन्छ आषाढ र माघ महिना आर्थिक रूपमा विशेष राम्रो हुन सक्छ। त्यस्तै पौष र फागुन महिना चाहिँ स्वास्थ्य र मानसिक शान्तिको लागि अलि बढी अनुकूल छन्। तर वैशाख र भाद्र महिनामा चाहिँ स्वास्थ्य र पारिवारिक कुरामा अलि बढी ध्यान दिनुपर्ने हुन सक्छ।
ए, भनेपछि वार्षिक राशिफल एउटा कुरा भयो, तर महिला अनुसार पनि उतार चढाव आउन सक्ने भयो। यो त एकदमै महत्त्वपूर्ण जानकारी भयो।
हो।
ल, यस्तो अवस्थामा यी सम्भावित चुनौतीहरू वा ग्रहको अलि नराम्रो प्रभावलाई कम गर्न केही उपायहरू पनि सुझाइएको छ कि?
छ। स्रोतले आध्यात्मिक अभ्यासमा जोड दिएको छ।
कस्तो अभ्यास?
विशेष गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्र अनि गायत्री मन्त्र, यिनीहरूको नियमित जप गर्ने, ध्यान गर्ने, यसले सकारात्मक ऊर्जा दिन्छ भन्ने विश्वास छ।
अच्छा।
अनि अर्को कुरा संयम र संयम, मतलब राम्रो आचरण गर्ने, धैर्य राख्ने, यस्तो अभ्यासले पनि ग्रहहरूको नराम्रो प्रभावलाई कम गर्न मद्दत पुग्छ भन्ने मानिन्छ। यी उपायहरूले मन शान्त राख्न र जीवनमा सन्तुलन ल्याउन सहयोग गर्न सक्छन्।
ल, त्यसो भए समग्रमा हेर्दाखेरि कन्या राशिका लागि 2082 सालले अवसरका ढोकाहरू त खोल्ने नै देखियो, खास गरी आर्थिक, शैक्षिक र पेसागत क्षेत्रमा।
एकदम।
तर सँगसँगै स्वास्थ्यको मामिलामा र बढ्दो खर्चको व्यवस्थापनमा चाहिँ अलि चनाखो हुनुपर्ने रहेछ।
यस्तै आध्यात्मिक अभ्यासहरूले धेरै हदसम्म सन्तुलनमा ल्याउन सक्छौं।
हजुर।
यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई। यी सम्भावित राम्रा नराम्रा प्रवृत्तिहरूबारे थाहा पाएपछि व्यक्तिले आफ्नो यो वर्षलाई अझ सचेत भएर अझ योजनाबद्ध तरिकाले कसरी अगाडि बढाउन सक्छ होला, यो चाहिँ विचार गर्नुपर्ने पक्ष हो कि?